प्रिय दर्शकहरूलाई प्रभु येशू मसीहको नाममा जय मसीह की। म अजय सार्की अनि हाम्रो दादा विकास शर्मा तपाईँहरूको बिचमा आज फेरि पनि हामी हेरोल्ड्स अफ होपद्वारा लेखिएको राक्षस जिब्रोको विषयमा हामी अध्ययन गर्न गइरहेछौँ। र यो सब्जेक्ट चाहिँ अति महत्त्वपूर्ण हो। एक्चुअली खास गरेर त हेर्दाखेरि रमाइलो सब्जेक्ट त होइन, तर पनि जान्न जरुरी हो यो सब्जेक्टमा। किनभने राक्षस जिब्रो भनेको के हो, किन राक्षस जिब्रो भनेको छ भन्दाखेरि हामी गहिरो गहिरो रूपमा हामीले अगाडिको अध्ययनमा हामी पढ्न गइरहेछौँ। र यो चाहिँ याकुबको पत्री है, याकुबको पत्री 3 अध्याय 7 देखि 12 सम्म लिएको छ। र यसमा पहिलो कारण चाहिँ हामी हेर्छौँ कि तथ्यसहित परिणाम है, तथ्यसहित जानकारी के दिएको छ कि हाम्रो जिब्रो चाहिँ राक्षस जिब्रो हो भनेर। अनि त्यो अझै पनि गहिरो रूपले जान्नको लागि म विकास दादालाई यो समय दिन चाहन्छु।
हजुर भाइ, यो याकुबको पत्री तेस्रो अध्याय 7 पदबाट लिएर 12 पद जो छ, यसमा विशेष गरी 7 र 8 पद चाहिँ हेर्दा त्यहाँ तिनवटा कुरा देखिन्छ। पहिलोमा याकुबले भन्छन् कि मान्छेले सबै थोक नियन्त्रणमा ल्याइसकेको छ, गरे तापनि संसारमा जति पनि छ सबै थोक नियन्त्रण गरिसकेछ जस्तै लागेको छ मान्छे जतिले, पशुपक्षीबाट लिएर अनि हावा पानी यिनीहरूलाई पनि मान्छेले आफ्नो फाइदाको लागि गर्दैछन्। तर जति पनि नियन्त्रण गरे तापनि याकुबले भन्छन् कि मान्छेले एउटा कुरा नियन्त्रण गर्न सक्दैन, मान्छेले आफ्नो जिब्रोलाई नियन्त्रणमा राख्न सक्दैन, त्यो कुरा भनेको छ। किनकि यो जिब्रो चाहिँ फेरि भनेका छन् अस्थिर भनेर। यो जिब्रो नियन्त्रणमा हुने कुरा होइन, यो अस्थिर हो। अस्थिर भन्दाखेरि के हुन्छ भन्दाखेरि एकपल्ट भूतले लागेको मान्छेलाई सारा गाउँको मान्छेहरूले त्यसलाई सिक्लीले साङ्लाले बाँधेर राखेका थिए। बाँधेर राख्दाखेरि पनि उसले तोडफोड गरेर अनि भागिहिँड्थे, होइन? जति पनि कन्ट्रोलमा गरे कि नियन्त्रणमा राखे कि भन्थे, तर त्यो भागिहिँड्थ्यो। त्यसरी नै जिब्रोलाई नियन्त्रणमा पारियो कि मैले यसलाई जिब्रोलाई आजबाट म यस्तो बोल्दिनँ, यस्तो हुन्न, यस्तो गर्दिनँ, यसरी हुन्न, म शब्द निकाल्दिनँ भनेर सक्छु कि जस्तो लाग्छ, तर दोस्रो दिनमा फेरि चिफ्ल्यो जिब्रो। नचाहे तापनि जिब्रोले बोलेको छ नचाहिने कुराहरू भन्ने कुराहरू देखिन्छ, अस्थिरता कुरा। अनि त्यही 7 र 8 पदको अन्तिमतिर याकुबले भनेछन्, केवल अस्थिर मात्रै होइन, मान्छेको जिब्रो चाहिँ विषले भरिएको छ अरे, विषाक्त छ अरे त्यो जिब्रो। भन्दाखेरि सर्पले जब दङ्सिन्छ त मान्छे मर्छ, त्यो शारीरिक रूपले मरेको हुन्छ। तर जब मान्छेको जिब्रोले बोल्छ नि, त्यसले मान्छेलाई टुटाइदिन्छ, मान्छेको मन आत्मालाई भाँचिदिन्छ भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। यो यत्रो विषाक्त चिज हो, मान्छेलाई हामीले ध्वंस पनि पारिदिन सक्छौँ, घर फोडिदिन सकिन्छ, समाजलाई विषाक्त पारिदिन सकिन्छ। र यो जिब्रोले गर्दा हो यो सबै। एउटाको कुरा अर्कोलाई गर्ने, फुसफुसाउने, यताको कुरा उता, उसकोबाट कुरा निकाल्ने। अनि फेरि आजकल के भनिन्छ मान्छेले, लो म त एकदम सिधासिधी भन्ने मान्छे हो भनेर एकदम घोचेर भन्छन्। त्यो भाइलाई, त्यो बहिनीलाई, अर्कोलाई निचा देखाएर त्यसलाई टुटाइदिने कुरा गर्छ। जबकि वचनले देखाएको छ कि दयाले न्यायलाई जित्छ, त्यसो कुरा सबै बिर्सेछ। त्यही भएर जिब्रो विषाक्त चिज हो भनेर, विषले भरेको छ भनेर भनेको छ याकुबले।
Thank you दादा। पहिलो हामीले हेऱ्यौँ तथ्यसहित जानकारीमा है, जिब्रोले चाहिँ के गर्दो रहेछ भनेर है, जिब्रोले कस्तो प्रकारले समस्या ल्याउँछ भनेर हामीले हेऱ्यौँ। अब चाहिँ सेकेन्डमा हामी हेर्दाखेरि व्यावहारिक रूपले हेर्छौँ होइन, व्यावहारिक रूपले परिणाम हामी हेर्छौँ कि यसले कसरी हाम्रो जीवनमा प्रब्लम वा समस्याहरू ल्याउँछ। म दादालाई
यो याकुबले भनेको कुरामा यो विशेष गरेर अब हामी 9 र 10 पदमा हामीले हेर्दाखेरि हामी देख्छौँ जे याकुबले भनेका छन्, पहिला उनीहरूले त तथ्य दिए कि जिब्रो कति विषाक्त चिज हो, कति अस्थिर छ, मान्छेले सबैलाई सम्हाल्न सके पनि जिब्रोलाई सम्हाल्न सक्दैन। अनि उनले व्यवहारिक रूपले देखाउँछन्। कसरी भन्दाखेरि उनले भनेछन्, त्यही एउटै जिब्रोले हामीले परमेश्वरलाई जय जयकार गर्छौँ, उहाँको स्तुति वन्दना गर्छौँ है, उहाँको प्रशंसा गर्छौँ, उहाँलाई ढोग चढाउँछौँ, एउटै जिब्रो व्यवहार गर्छौँ। अनि त्यही एउटै जिब्रोले फेरि हामीले अरूको निन्दा गर्छौँ, अरूको घर भाँच्छौँ, अरूको जीवनमा विष हालिदिन्छौँ। एउटै जिब्रोले, यही जिब्रोले हामीले प्रभुको जय जयकार गरेका छौँ र यही जिब्रोले हामीले विष हालेका छौँ। यो व्यवहारिक रूपले हामीलाई याकुबले सम्झाइदिएछ अनि कसरी हुन सक्छ यो। अनि उहाँले भन्नुभएको छ, यहाँ लेख्नुभएको छ याकुबले 9 पदमा, हामी हाम्रो जिब्रोलाई हाम्रो परमप्रभु अनि पिताको स्तुतिमा उपयोग गर्छौँ अनि अझै त्यही जिब्रोले हामी मानिसहरूलाई सराप्छौँ। यो मानिसहरूलाई सराप्छौँ भनेको यो खालि विश्वासी होइन, सारा संसारका मानिसलाई सराप्छ। अनि प्रभुले येशूले भन्नुभएको छ, तिमीले आफ्नो मनले कसैलाई गाली दिएछौ भने तिमीले त हत्या गरेको बराबरै हो, सराप्यौ तिमीले भनेछ। सराप कसरी गर्छ? परमेश्वरको रूपमा बनाएको मान्छेलाई कसरी सराप गर्ने? त्यही जिब्रोले भन्ने कुरा गरेको। यो व्यवहारिक रूपमा हामीलाई देखाइदिएका छन्, प्रमाणित गर्दैछन् कि यही जिब्रोले हामीले जय जयकार गर्छौँ र यही जिब्रोले हामीले एकअर्कालाई सराप्छौँ।
अनि हामीले हेऱ्यौँ है, पहिलो प्रमाणमा चाहिँ तथ्यसहित परिणाम है, तथ्यसहित जानकारी। त्यसमा चाहिँ सत्य हो कि जिब्रोमा विष छ, जिब्रो चाहिँ विषालु हो अनि त्यो मानिसले बसमा राख्नु सक्दैन। अनि दोस्रो प्रमाणमा हामीले हेऱ्यौँ कि व्यवहारिक हेराइमा है कि जिब्रोले पनि मान्छेलाई स्तुति गरिरहेछ, त्यही जिब्रोले फेरि मान्छेलाई श्राप पनि दिइरहेछ, नराम्रो गरिरहेछ है, दोषी लगाइरहेछ। अनि तेस्रो जब हामी हेर्न गइराखेको छौँ त्यो चाहिँ हुन्छ प्रकृति उदाहरणमा। अब प्रकृति उदाहरण भन्दाखेरि जब तपाईँ पद 9-10 पढ्दाखेरि बुझ्नुहुन्छ कि एउटा गाछले दुईटा फल ल्याउँदैन है, एउटा गाछमा आपेल र यो आम दुईटा फलाउँदैन, आपेलले आपेलले फलाउँछ, आम गाछले आमले फलाउँछ। अब त्यस्तै उदाहरणहरू हामी भर्समा पढ्छौँ। यो समय म दादालाई दिन्छु।
यो अब हामी 11, यो विशेष गरेर याकुबको अब हामी 10-11 मा हेर्दाखेरि कि जुन चाहिँ भाइले अगाडि भनिसकेका छन् कि त्यो स्तुति पनि गर्छन् र सराप्छन् पनि, एउटै मुखबाट कसरी निस्किन्छ? निस्किन्छ। तर अनि हामी अलमलमा पर्छ मान्छेहरू चाहिँ कसरी हुनसक्छ यो, मेरो मुखबाट एउटै कुरा किन निस्किन्न, किन दुईटा निस्किरहेको छ यस्तो कुरा। त्यो कुरा बुझाउँदाखेरि याकुबले प्रकृतिको कुरा हामीलाई बुझाउँदैछन्। अनि यहाँ एउटा विशेष कुरा भन्दैछन् कि मान्छे स्वभावले, प्रकृतिको रूपले नि स्वाभाविकमै मान्छेको यस्तो अवस्था छ, उसले चाहेर होइन, ऊ प्रकृतिद्वारा, ऊ पापद्वारा ऊ पापिष्ट भएको लागि, आदम र हवाले पाप गरेको लागि यो प्रकृतिद्वारा यो नेचरै हाम्रो यस्तो भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ थाहा पाउँछौँ। त्यही भएर यो कुरा बुझाउनुको लागि पानीको उदाहरण दिएछ। पानीको मूलबाट एउटै मिठो र तितो पानी एकैचोटि बग्छ र सोधेका छन्, बग्दैन। त्यसरी नै फेरि भनेछन्, नेभाराको बोटमा भद्राज फल्न सक्छ? के अङ्गुरको घारीमा नेभारा फल्छ? हामीलाई थाहा छ कि हुँदैन। जस्तै तिमीले भन्यौ आपेलको उसमा रुखमा आम कसरी फल्छ? फल्दैन, किनकि त्यो त्यसको स्वभावै होइन। अनि यहाँ फेरि भनेछन्, नुनिलो पानी वा मिठो पानी कसले दिन सक्छ र? हुँदैन। यो कुरा चाहिँ के बुझाउन खोजेछन् याकुबले कि मान्छेको दुरवस्था कस्तो छ, यसको जिब्रो किन यस्तो भयो भन्दाखेरि याकुबले उसको सिधा उसको जुन चाहिँ स्वाभाविक जुन चाहिँ स्वभाव छ त्यही अशुद्ध भएको छ, त्यही पापले छोएको लागि त्यो स्वभाव त्यस्तो छ भन्ने कुरा चाहिँ देखाउने गरेका छन्। यो हामीले चाहेर नचाहेर होइन, यो स्वभावले गर्दा यो निस्केको छ। र कसरी एउटा तितोले मिठो दिन सक्छ भनेको छ।
आजको अध्ययनमा हामीले हेऱ्यौँ तथ्यसहित जानकारी चाहिँ जिब्रो चाहिँ विषालु हो अनि यस मानिसको वशमा हुँदैन। अनि दोस्रो हामीले हेराइ हाम्रो जुन अब्जर्भेसन है, हामी त्यसमा हेर्दाखेरि हामीले के हेऱ्यौँ व्यवहारिकमा कि जिब्रोले मान्छेलाई श्राप पनि गरेछ, त्यही जिब्रोले परमेश्वरलाई स्तुति पनि गरिरहेछ। अनि प्र्याक्टिकली हामीले नेचुरली उदाहरणमा हेर्दाखेरि एउटा गाछमा दुई प्रकारको फल फलाउँदैन है। अनि तितो पानी र मिठो पानी पनि कसैले पिउँदैन है। र जीवनको त्यो नेचुरल प्रकारले बुझाइरहेछ। अनि यसरी जिब्रोको विषयमा हामीले धेरै कुरोहरू बुझ्यौँ, जान्यौँ। अनि यहाँबाट उद्धार पाउनु चाहिँ है, कसरी हाम्रो आफ्नो जिब्रोलाई वशमा राख्नुपर्ने अनि कसरी हामी यहाँबाट उद्धार पाउने कुरोहरू हामी नेक्स्ट, जब हामी अध्ययन गर्नु नेक्स्ट भिडियोमा हामी आउँछौँ, त्यतिखेर तपाईँहरूलाई हामीले यो कुरोहरू बुझाउँछौँ। किनभने अझै पनि यो 3 अध्यायको 13बाट अझै पनि धेरै पदहरू छ, हामी त्यसलाई पढ्दै जान्छौँ। र आजको भिडियोमा हामी यति नै राख्छौँ। आउने भिडियोमा हामीलाई आशा राख्छौँ कि तपाईँहरूलाई यसरी नै भेट्न पाऊँ र तपाईँहरूसँग यसरी नै कुराहरू गर्नु सकौँ भनेर म र विकास दा बिदा लिँदै प्रभु येशू मसीहको नाममा जय मसीह।